नमस्कार, म विनोद ढुङ्गेल। एउटा देश जसको संविधानले आफ्नै प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता घोषणा गर्छ, त्यही देशमा पत्रकारमाथि रबर बुलेट दागिन्छ, समाचार कक्षहरू र सिँगै सञ्चारगृह जलाइन्छ र सरकारले विज्ञापन रोकेर मिडियाको घाँटी थिच्छ। नागरिकको बोल्ने स्वतन्त्रता छ, तर पार्टीका कार्यकर्ताहरू, विभिन्न पार्टीका कार्यकर्ताहरू आफ्नो पक्षमा आउनेलाई ताली र प्रश्न गर्नेलाई गाली गर्छन्। यो विरोधाभास होइन, यो नीति हो। विश्वभर 100 देशमा प्रेस स्वतन्त्रता घटेको देखिएको छ। नेपाल पनि त्यही सूचीमा छ। सूचकाङ्कमा प्राविधिक रूपमा अलिकति माथि उक्लिए पनि वास्तविक स्कोर घटेको छ। र नयाँ सरकार सत्तामा आएसँगै जुन सङ्केतहरू नेपालमा देखिएका छन् ती सामान्य छैनन्। नेपालमा सुकुम्वासी समस्या, विशेष गरी काठमाडौँका नदी किनारका बस्तीहरू हटाउने सन्दर्भमा भइरहेका बहसहरू निकै ध्रुवीकृत छन्। आज हामी विश्लेषण गर्छौँ के भइरहेको छ नेपालमा, के भइरहेको छ विश्वमा र यी सबैको अर्थ के हो एउटा सामान्य नागरिकको जीवनमा। भिडियो मन परे लाइक वा सेयर गर्नुहोला। यो च्यानल सब्सक्राइब गरेर मेरो उत्साह थप्न र लाभ लिन तथा बेल आइकन थिचेर च्यानलबाट नयाँ भिडियो आउँदा तुरन्तै नोटिफिकेसन पाउन पनि नछुट्नुहोला। काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह यानि कि बालेन शाह अहिले नेपालका प्रधानमन्त्री हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता। परिचय छोटो छ तर निर्णयहरू त्यति छोटा छैनन्। बालेन सत्तामा आउने बित्तिकै सरकारले निजी सञ्चार माध्यममा सरकारी विज्ञापन बन्द गर्ने निर्णय गर्यो। यो कुनै सामान्य प्रशासनिक निर्णय मात्र होइन। यसको मिडिया परिदृश्यमा जहाँ सरकारी विज्ञापन साना र मझौला मिडिया संस्थाहरूको आय स्रोत हो, यो निर्णयको अर्थ गम्भीर छ। आलोचनात्मक आवाजलाई भोकै मारेर चुप लगाउने रणनीति छ भनेर आलोचना भइरहेको छ। मन्त्री परिषदका सबै मन्त्रीहरू त्यही बाटोमा हिँडेका छन्। पार्टीका कार्यकर्ताहरू सामाजिक सञ्जालमा सक्रिय छन्। विभिन्न पार्टीका कार्यकर्ताहरू सरकारको पक्षमा आउनेलाई ताली गर्छन् सत्ताधारी दलका मान्छेहरू, प्रश्न गर्नेलाई गाली गर्छन् उनीहरू र विपक्षी दलकाहरूको पनि प्रवृत्ति त्यही छ। सुकुम्बासी बस्तीमाथि सरकारले बर्बरतापूर्वक शक्ति प्रयोग गर्दा के भयो? जुन दल र नेताहरू हरेक चुनावमा गरिब र सीमान्तीकृतहरूको नाम लिन्छन् तिनीहरू नै मौन रहे। प्रतिपक्षी दलका कार्यकर्ताले आँखा चिम्लिए। किन? किनभने भावनाभन्दा अगाडि बढेर राजनीतिक हिसाब किताबले काम गर्दो रहेछ राजनीतिमा। तर जब केही साहसी नागरिक र पत्रकारहरूले सामाजिक सञ्जालमा सुकुम्बासी पक्षमा लेख्छन्, यानि कि सुकुम्बासीहरूको पक्षमा लेख्छन्, यानि कि सरकारको बल प्रयोगको विरुद्धमा लेख्छन्, सत्तारूढ दलका समर्थक र कार्यकर्ताहरूको प्रतिक्रिया आउँछ। व्यापक साइबर आक्रमण हुन्छ, चरित्र हत्या गरिन्छ, उनीहरूलाई देशद्रोही, कालोधनका समर्थक जस्ता लेबल लगाइन्छन्। त्यो भइरहेका छन्। यो संयोग मात्रै होइन, यो सुनियोजित एक्सन हो। जब सरकारको आलोचना गर्नु नै आफ्नो सुरक्षालाई जोखिममा पार्नुहुन्छ भने त्यो दिन लोकतन्त्र नभएर एउटा डरतन्त्रको थालनी हुन्छ। अनि सुरु हुन्छ सेल्फ सेन्सरसिपको संस्कृति मिडियाहरूमा। पत्रकार लेख्न डराउँछन्, सम्पादक छाप्न हिचकिचाउँछन्, स्रोतहरू बोल्न अस्वीकार गर्छन्। अनि यो मौनता कसैले थोपरेको त होइन, भयले आफै उत्पन्न गरेको मौनता हुन जान्छ र सरकार त्यही चाहन्छ। गएको भदौ 8 र 9 गतेको जेन्जी विद्रोहका बेला 2 दर्जनभन्दा बढी सञ्चार माध्यम र पत्रकार सङ्गठनका कार्यालयहरूमाथि आक्रमण भए। आगो लगाइयो, तोडफोड गरियो, सिंहदरबारभित्रै रहेको सार्वजनिक प्रसारण संस्थाका कार्यालयहरू तहस नहस पारिए। आगजनीको एक दिन अघि प्रहरीले दागेका रबर बुलेटबाट 4 पत्रकार घाइते भए, अरू पनि घाइते भए। उनीहरूको अपराध के? अपराध के भने उनीहरू तत्कालीन संसद भवन अगाडिको विरोध प्रदर्शन र केपी ओली सरकारले गरेको प्रहरी दमनको रिपोर्टिङ गर्न स्थलमा थिए, त्यही घटनास्थलमा थिए। 4 जनाभन्दा बढी पत्रकार घाइते, 2 दर्जनभन्दा बढी मिडियाका गृहहरू आक्रमण, 75 भन्दा बढी कुल नागरिकको मृत्यु। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूले यसको कडा निन्दा गरे, तर त्यस्ता विरोध तथा निन्दा सनातनी विरोधका आवाजहरू जसरी हराउँथे त्यसरी नै हराएर गए। जब पत्रकारलाई गोली हान्न सकिन्छ र कसैले जवाफ माग्दैन, यानि कि जवाफ दिनु पर्दैन भने त्यो व्यवस्थाले पत्रकारितालाई दुश्मन ठान्छ, ठान्छ र ठान्दै जान्छ, ठानिरहन्छ। 100 देशमा प्रेस स्वतन्त्रताको अवस्था हामीले हेर्दा अहिले नेपाल त्यहाँनिर कहीँ देखिन्छ। जस्तो रिपोर्टर्स विदाउट बोर्डर्सको 25औं विश्व प्रेस स्वतन्त्रता दिवसको सूचकाङ्कले भन्छ 180 देश र क्षेत्रहरूमध्ये 100वटामा प्रेस स्वतन्त्रताको अवस्था घट्दो छ। आधाभन्दा बढी संसारमा पत्रकारिता थप कठिन र थप खतरनाक र थप महँगो भएको छ।
नेपाल त्यो सूचकाङ्कमा 90औँबाट 87औँमा उक्लिएको देखिएको छ, तर वास्तविक स्कोर 55.2बाट 54.8मा झरेको छ। यो के हो? यो हो तपाईँ माथि उक्लिनुको कारण तपाईँ राम्रो भएर होइन, अरू झन खराब भएर हो। यसलाई प्रगति भन्नु लाज मान्नुपर्ने कुरा हो। एसिया पेसिफिक क्षेत्रमा 32 देशमध्ये 21वटा देशमा प्रेस स्वतन्त्रताको अवस्था कठिन वा अत्यन्त गम्भीर छ। कानुनी हतियारहरू, डिजिटल निगरानी र भौतिक हिंसा, यी तीनवटा औजारले यो क्षेत्रको पत्रकारितालाई दबाएको छ। दक्षिण एसिया क्षेत्रमा हेर्नुहोस्, भारत, पाकिस्तान र नेपाल एकैपटक एकै दिशामा हिँडिरहेका छन्। गन्तव्य एउटै, डराएको प्रेस, ओह्रालो यात्रा हो। प्रेस र सामाजिक सञ्जालमा आक्रमणका स्वरूप सुकुम्बासीको पक्षमा लेख्नेहरूले मुख्यतः दुई प्रकारका ट्रोलिङ अथवा आक्रमणको सामना गर्नुपर्ने देखिन्छ नेपालको सन्दर्भमा। पहिलो, हुकुमबासीको ट्याग। सुकुम्बासीका पक्षमा बोल्ने बित्तिकै उनीहरूलाई नक्कली सुकुम्बासी वा हुकुमबासीको संरक्षकका रूपमा चित्रण गरिँदैछ। वास्तविक सुकुम्बासी र पहुँचवाला जो जग्गा कब्जा गर्नेहरू बीच भिन्नता नछुट्याई एकमुष्ट गाली गर्ने प्रवृत्ति हाबी देखिन्छ। अर्को, विकास विरोधीको आरोप। काठमाडौँको सौन्दर्यीकरण र नदी किनार सफा गर्ने अभियान, विशेष गरी अहिलेको सरकारको अभियानको समर्थन गर्ने एउटा ठुलो तब्का छ। सुकुम्बासीको उठीभास हुनुअघि विकल्प खोजिनुपर्छ भन्नेहरूलाई सहर फोहोर बनाउन चाहने वा विकास विरोधी भनेर ठप्पा लगाइन्छ। अब यस विषयमा सामाजिक सञ्जालमा मुख्यतः तीनवटा विचारहरू देखिन्छन्। पहिलो, कानुनी राज्य र सहरी व्यवस्थापन। यो कठोर धार छ। यो पक्षले सरकारी जग्गा कब्जा हुनु अपराध हो, सहरलाई सुन्दर बनाउन बस्ती हटाउनै पर्छ भन्ने तर्क राख्छ। उनीहरू भन्छन् सुकुम्बासीको नाममा राजधानीको मुटुमा वर्षौंदेखि कब्जा जमाएर बस्नु गलत हो। यो समूह सुकुम्बासीका पक्षधरप्रति निकै आक्रामक देखिन्छ। दोस्रो, मानवीय संवेदना र आवासको अधिकार यानि कि उदार धार। यो पक्षले नेपालको संविधानले दिएको आवासको अधिकारलाई जोड दिन्छ। उनीहरूका अनुसार विकल्प नदिई बल प्रयोग गरेर बस्ती भत्काउनु मानव अधिकारको ठाडो उल्लङ्घन हो। उनीहरू राज्यलाई सोध्दैछन्, ठुला महलहरूले अतिक्रमण गर्दा नदेख्ने राज्यले गरिबका झुपडी मात्र किन देख्छ? र तेस्रो धार छ राजनीतिक दाउपेचको विश्लेषण। कतिपयले यसलाई राजनीतिक चस्माबाट हेरिरहेका छन्। सुकुम्बासीहरूलाई विभिन्न दलले भोट ब्याङ्कका रूपमा प्रयोग गरेको र अहिले आएर उनीहरूलाई अलपत्र पारिएको धारणा राख्नेहरू छन्। अब यसपछि फेरि प्रेसको सन्दर्भमा कुरा गरौँ। विश्वव्यापी सन्दर्भमा हेर्ने हो भने चीन विश्व प्रेस स्वतन्त्रताको सूचकाङ्कमा 178औं नम्बरमा छ। सबैभन्दा बढी पत्रकार जेलमा राख्ने देश। 121 जनाभन्दा बढी पत्रकार हाल थुनामा छन्। चीनको संविधानमा प्रेस स्वतन्त्रताको ग्यारेन्टी भए पनि व्यवहारमा त्यो ग्यारेन्टी त्यसकारण कागजको टुक्रा मात्र हो भनेर आलोचना भइरहन्छ। तर चीन प्रेस स्वतन्त्रताको मामिलामा नेपालको लागि नमुना हुन सक्दैन र चीनले प्रेसलाई स्वतन्त्रताको पाठ सिकाउँदै हिँडेको पनि छैन, संसारलाई सिकाउँदै हिँडेको पनि छैन। अब यो सन्दर्भमा अमेरिकाको कुरा गरौँ। अमेरिका जसले दशकौँदेखि संसारलाई प्रेस स्वतन्त्रताको पाठ पढाउँदै आएको छ, सहायतामा शर्त राख्ने गरेको छ, प्रस्तावहरू लेख्ने गरेको छ र आफूलाई लोकतन्त्रको संरक्षक भन्ने गरेको छ, त्यसको हालको स्थान 64औं। एकै वर्षमा 7 स्थान तल झरेको छ अमेरिका। 2025मा पत्रकारमाथि 170 भन्दा बढी आक्रमण भएका छन् अमेरिकामा। अघिल्लो वर्षको तुलनामा यो दोब्बर हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले के गर्नुभयो? सरकारी डेटा सेन्सर गर्नुभयो, सार्वजनिक प्रसारकहरूलाई भत्काउने प्रयास गर्नुभयो, आलोचनात्मक मिडिया विरुद्ध मुद्दा दायर गर्नुभयो, प्रेस स्वतन्त्रताको अन्तर्राष्ट्रिय सहायतामा रोक लगाउनुभयो। जब विश्वको लोकतन्त्रको अभिभावक ठान्ने मात्रै होइन, दाबी नै गर्ने देशले आफ्नै घरमा प्रेसमाथि अतिक्रमण गर्छ, संसारभरका अधिनायकवादी सरकारहरूले भन्न पाउँछन् हामीलाई उपदेश दिने त को होस्। हो, यो केवल अमेरिकाको समस्या होइन। त्यसकारण अमेरिकाको पतनले नेपाल, भारत, पाकिस्तान जस्ता देशका सरकारलाई पनि एउटा बहाना दिन्छ। पतन यानि कि प्रेस स्वतन्त्रतामा संस्कृतिगत पतन। पत्रकारहरूले त्यो बहानाको मूल्य चुकाउनुपर्छ, त्यो मूल्य समाजले चुकाउनुपर्छ। अब भारत हेरौँ छिमेकी, लोकतन्त्रको सबैभन्दा ठुलो दुःखद उदाहरण भारतमा प्रेस स्वतन्त्रता सङ्कटमा देखिन्छ। चीन र अमेरिकासँगै भारतको कुरा नगर्ने हो भने यो विश्लेषण पनि अधुरो हुन्छ। भारत 1.4 अर्ब जनसङ्ख्याको विश्वको सबैभन्दा ठुलो लोकतन्त्र। आरएसएफको सूचकाङ्कमा 157मा 900 निजी टेलिभिजन च्यानल, 1,40,000 प्रकाशनहरू, तर त्यो विशालता जे छ भारतको, त्यो खोक्रो छ भित्रबाट प्रेस स्वतन्त्रताको दृष्टिले।
एउटै व्यापारिक समूहले 80 करोडभन्दा बढी भारतीयमा पहुँच राख्ने 70भन्दा बढी सञ्चार माध्यमको नियन्त्रण गर्छ। प्रधानमन्त्रीको निकट सहयोगीले देशको सबैभन्दा विश्वसनीय समाचार च्यानलको शत्रुतापूर्ण अधिग्रहण गरेका छन्। भारतीयहरू यसलाई गोदी मिडिया भन्न रुचाउँछन्, सत्ताको काखमा बसेको मिडिया, सत्ताको गोदीमा बसेको मिडिया। कानुनी हतियार पनि उत्तिकै धारिलो छ त्यहाँ। औपनिवेशिक युगका राजद्रोहका कानुनहरू नयाँ जामा पहिरिएर अहिले आएका छन्। आतङ्कवाद विरोधी कानुन पत्रकारमाथि लागू भइरहेको छ। अदालती आदेशले एउटा कर्पोरेट समूहलाई अनलाइन सामग्री न्यायिक निरीक्षण बिना हटाउने अधिकार दिएको छ। अझ प्रकाशन नभइसकेको सामग्रीमाथि पनि यो अधिकार दिएको छ। भारतमा औसतमा वार्षिक 2 देखि 3 पत्रकारहरू आफ्नो कामका कारण मारिन्छन्। नेपाल भारत त होइन, तर प्रेसमाथिको दमनका हत्कण्डाहरूले राजनीतिक सीमा चिन्दा रहेनछन्। तिनीहरू राजनीतिक संस्कृति मार्फत र अनुकरण मार्फत नेपालतिर पनि भित्रिएकै छन्, भित्रिएकै देखिन्छन्। अहिले हामी जे विचार गरौँ, सुकुम्बासीका कभरेजहरूमाथि प्राप्त प्रतिक्रियाहरू, त्यस्ता प्रतिक्रियाहरू आक्रामक छन् र ती आक्रामक प्रतिक्रियाहरूका केही प्रतिनिधि घटना र प्रवृत्तिहरू यस्ता देखिन्छन् कि ती प्रवृत्ति र घटना मूलत दुई प्रकारका छन्। पहिलो, बौद्धिक र मानवाधिकार कर्मीहरूमाथि प्रहार। सुकुम्बासीको व्यवस्थापन हुनुपर्छ भनेर लेख्ने अधिकारकर्मीमाथि वा लेखकहरूमाथि अथवा सामाजिक सञ्जालमा आवाज उठाउने नागरिकहरूमाथि सङ्गठित रूपमै गाली गर्ने र उनीहरूको व्यक्तिगत चरित्र हत्या गर्ने, धाकधम्की दिने प्रयासहरू भइरहेका छन्। दोस्रो, विभेदकारी भाषाको प्रयोग भइरहेको छ। सामाजिक सञ्जालमा सुकुम्बासीहरूका विरुद्ध प्रयोग हुने भाषा प्राय विभेदकारी र अपमानजनक छन्। उनीहरूलाई फोहोरी, अपराधी वा बाहिरबाट आएका घुसपैठिया यस्ता यस्ता अनेक रूपमा चित्रण गरिँदा समाजमा एउटा वर्ग विभेद देखिएको छ र त्यसले थप वर्ग सङ्घर्षको बिउ रोप्ने खतरा देखिन्छ। यो मामिला आम मान्छेको मामिला हो, यो सुकुम्बासीको मामिला होइन, समाजको मामिला हो। अब अहिले हामी यो सन्दर्भमा बेजिङदेखि नयाँ दिल्ली, वासिङटनदेखि काठमाडौँसम्मको एउटा ढाँचाले आफूलाई स्पष्ट रूपमा स्थापित गरिरहेको देखिन्छ। त्यो सरकारहरूले पत्रकारितालाई सिधा प्रतिबन्ध लगाउनु जरुरी ठान्दैनन्, आवश्यकै छैन। उनीहरूले केवल यसलाई यति महँगो, यति खतरनाक र यति डरलाग्दो बनाइदिन्छन् कि पत्रकारहरू आफै चुप लाग्छन्। आफूलाई नै सेन्सर गर्ने प्रेसले सरकारलाई केही न खर्च गराउँछ न कुनै सरकारले त्यसमा चासो दिन जरुरी हुन्छ। कुनै कानुन चाहिँदैन, कुनै जेल चाहिँदैन। यो लोकतन्त्र विरुद्धको सबैभन्दा सफल अपराध हो, सबैभन्दा सफल अपराध, किनभने यसले कुनै फुटप्रिन्ट छोड्दैन। समाचार कक्ष जल्दा, पत्रकारमाथि गोली दाग्दा, विज्ञापन रोक्दा जे प्रश्न उठ्छन्, अब त्यो प्रश्नको उत्तर अब यो मिडियाको लागि मात्रै दिइने उत्तर होइन, यो त एउटा देशको राजनीतिक व्यवस्थाकै प्रश्न हो। त्यो प्रश्न हो, नेपाल कस्तो देश हुन चाहन्छ, नेपाल कस्तो लोकतन्त्रको अभ्यास गर्न चाहन्छ। नेपालसँग एउटा विशाल र दरिलो पत्रकारिताको विगत छ, परम्परा छ। पञ्चायती व्यवस्था, सशस्त्र द्वन्द्व, राजनीतिक अस्थिरता, यी सबैमा यो परम्परा जीवित रहेर आयो। अहिले यो परम्परा निकै दबावमा छ। प्रेसलाई व्यवस्थाको सहानुभूति चाहिँदैन, चाहिँदैन प्रेसलाई व्यवस्थाको सहानुभूति। यसलाई आम नागरिक र त्यसमा निर्भर नागरिक समाज, यस बिना सञ्चालन हुनै नसक्ने लोकतान्त्रिक संस्थाहरूको भने ऐक्यबद्धता चाहिन्छ। हो, ती सबै अहिले कुना पसेका बिरामी जस्ता भएका छन्। प्रेस स्वतन्त्रता व्यावसायिक सरोकार मात्रै होइन, यो सार्वजनिक सरोकार हो। जब मिडियाका भवनहरू जल्छन्, क्यामेराहरू पत्रकारतर्फै तेर्सिन्छन् र विज्ञापनहरू फिर्ता हुन्छन् र उत्पीडनका अभियानहरू सुरु हुन्छन्, त्यो सञ्चार माध्यमको बारेमा गरिएको प्रश्नको रूपमा मात्रै सीमित रहँदैन। त्यो त नेपाल कस्तो देश हुन चाहन्छ भन्ने प्रश्न हो। र अन्धकारमा गरिब, सुकुम्बासी, कमजोरहरू सबैभन्दा पहिले हराउँछन्। व्यवस्थाको अँध्यारोमा त तागत भएकाहरूले मात्र देख्न सक्छन्। कमजोर लोकले देख्नका लागि त वास्तविक लोकतन्त्रको उज्यालो चाहिन्छ, जहाँ प्रेस स्वतन्त्रता, मर्यादित पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रताको अक्सिजन निर्विघ्न रूपमा बरकरार रहनुपर्छ। तपाईलाई कस्तो लाग्छ तलको कमेन्टमा लेख्नुहोला। यो भिडियो मन परे लाइक गर्नुहोला र साथी सङ्गीहरूसँग पनि सेयर गर्नुहोला। तपाईँको भलो होस्। नमस्कार।